बलिदान, बलिदान, बलिदान। समीर भट्टको नयाँ मास एक्सन फिल्म बलिदान जुन दशैंमा आउँदैछ असोजको 13 गते, यो फिल्मको फेरि एउटा नयाँ अपडेट आइसकेको छ। यस अपडेट पनि खुङ्खार छ, खुङ्खार। विशेष गरी यो चलचित्रको कन्टेन्टले यति बेला सोसियल मिडिया पुरै हल्लाइरहेको अवस्थामा छ। यसको ट्रेलर जब आयो नि, त्यसपछि ए के आयो, ए के आयो भनेर पनि यहाँ चर्चा परिचर्चा चलिरहेको छ। कतिपयले त यस्तो किक त हामीले पहिला जमानामा 15-20 वर्ष अगाडि हानेको भन्दै पनि भनिरहेका छन्। तर पनि जब जङ्गलमा बाघको प्रवेश हुन्छ, सिंहको प्रवेश हुन्छ, त्यसपछि जतिसुकै कराउन् स्यालहरू, जतिसुकै स्याल कराउन्, तर जङ्गलमा राज गर्ने भनेको कसले हो त? बाघले हो अथवा सिंहले हो भनेर भन्न सकिन्छ। या समीर भट्ट यति बेला सिंह स्वरूपमा आएर गर्जिरहेको अवस्थामा देख्न सकिन्छ। चलचित्र बलिदानको नयाँ अपडेटहरू के के छ, यसले कस्तो अवस्था गरिरहेको छ, यो कस्तो अवस्थामा छ, विशेष गरी प्रतिद्वन्द्वी चलचित्रहरूमध्ये एउटा चलचित्र पछाडि हटिसकेको छ, फेरि डेट सरिसकेको छ, के भएको छ, कति भ्यू आयो, कसले कसलाई जित्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। बलिदान चलचित्रको स्पेसल अपडेट र रिभ्यू तपाईँहरूलाई दिन गइरहेका छौँ आजको यस भिडियो मार्फत। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको नयाँ अपडेटको बारेमा। हेर्नुहोस्, बलिदानको एउटा गीत सुनियो, पुरै मुटु च्वास्सा हान्ने, अहिलेको यो जेनजीको आन्दोलनसँग मिल्ने, शहीदको रगतसँग मिल्ने, शहीदको बलिदानीसँग मिल्ने गीत र आमाको प्रेमलाई झल्काउने गीत, विशेष गरी आफूलाई जन्म दिने आमा र देश मातृभूमि, यानि कि आफूलाई यो एउटा भूमि दिने मातृभूमि आमा, नेपाल आमा, यी दुईटा आमाहरूलाई सम्बोधन गरेर बनाइएको हे आमा बोलको गीत आएको थियो। त्यो गीतले पनि बवाल गर्यो, तर सोचे अनुसारको त्यसमा भ्यू आएन है, सोचे अनुसारको भ्यू आउन सकेन। गीत एकदमै राम्रो हुँदाहुँदै पनि सुजन चापागाईको स्वरमा रहेको गीत। त्यसपछि ट्रेलर आयो, बलिदानको मोस्ट अवेटेड ट्रेलर। ट्रेलर आइसकेपछि ट्रेलरले त फाँड्यो, पुरै र्यात्तै फाँड्यो, विरोधीहरूको भागाभाग गराइदियो। ए आमा के आयो यस्तो, ओहो हो हो, समीर भट्टले यस्तो एक्सन गर्छ भनेर त कसैले नि एक्सपेक्ट गरेको थिएन भन्ने कुरा आएको छ। समीर भट्टको लातो किक, राउन्ड किक, मुक्का हनाई, खोडा हनाई, उडी किक, ओहो हो हो, हरेक किसिमको किकहरू देखेर यहाँनिर मान्छेहरूको चाहिँ जिब्रो यसरी निक्लेको अवस्था छ। तर फेरि एक्सनै एक्सन, फाइटै फाइटवाला फिल्म मात्रै होला भन्ने पनि लाग्छ कतिपयलाई, तर त्यस्तो होइन। कहानी पनि निकै नै एकदमै वेटिलो कहानी देखिएको छ, गम्भीर कहानी देखिएको छ। देश प्रेमले ओतप्रोत देशभक्त प्रेमीको रगत उमाल्ने पक्कै पनि फिल्म छ भनेर भन्न सकिन्छ। कसरी आतताई तानाशाहीहरूले कुशासन गरेर देशमा एकदमै अस्थिरता, देशलाई बेच्न खोज्छन्, लुट्न खोज्छन्, त्यस्ता बेच्ने दलालहरूको साम्राज्य ध्वस्त गर्नको लागि कसरी अभय नामको एउटा क्यारेक्टर आउँछ। यसमा मेन क्यारेक्टर समीर भट्टको नाम के छ अरे? अभय। अभयको अर्थ के? भय नभएको व्यक्ति, नडराउने व्यक्ति। भनेपछि त्यस्ता कुटिल शासकहरूसँग पनि उनी एक्लै युद्ध गर्छन्, डराउँदैनन्। हेर्नुहोस् त, ओहो हो, रगताम्य हुन्छ शरीर, पुरै शरीर काटिएको हुन्छ, तर पनि उनी जोसमा छन्, जागारमा छन् र अन्त्यमा कुटिल शासकको बलि दिएर छाड्छन्। तर यतिमा मात्रै सीमित छैन है, यो त केही ट्रेलर मात्रै हो, असली फिल्म बाँकी नै छ। यसभित्र ट्विस्टको कुराहरू छ, विराज भट्टको रोल के छ भन्ने कुरा अझै सस्पेन्स रहेको छ। अनि त्यसपछि यता सौगात मल्लको पनि एक्चुअल क्यारेक्टर के हो भन्ने कुरा अझै सस्पेन्स नै राखिएको छ, होइन? अनि फेरि यता अब समीर भट्टको आमाको दुईटा छोरा देखाइएको छ, अभय र उनको दाई पनि एउटा हुन्छन् जस्तो देखिएको छ। को हो त त्यो दाई, यहीँनिर सस्पेन्स छ। त्यसपछि मेन बोस को हो त? मेन बोस त त्यहाँ हाम्रो नेपाली कटप्पा जस्तो देखिएका छन्, तर पनि हो कि होइन अझै फिक्स छैन। अर्पण थापाको पनि एक्ज्याक्ट यसमा चाहिँ के छ प्ले रोल के छ, हिरोइन खोइ, हिरोइन पनि थिइन् कविता, उनको पनि क्यारेक्टरलाई पुरै लुकाइएको छ। त्यसै गरी यता सन्तोष सेनलाई पनि देखाएको छ, जुन एकदमै जङ्गली व्यक्ति, राउटे टाइपको एउटा चाहिँ छुट्टै टाइपको मुर्गुट्टाको माला लगाएको छ, अनुहारभरि रातो लागेको छ, त्यस्तो खालको क्यारेक्टरमा उनी छन्। उनको रोल के हो त? यहाँ धेरै कुरा सस्पेन्स छ। मान्छेले सोध्छ होला यो फिल्म एकदमै स्ट्रेटली एउटा कुनै आतताई तानाशाहीहरूले चाहिँ शोषण गर्छ, त्यसपछि एउटा जन्म हुन्छ अनि उसले मारिदिन्छ, यस्तो सोध्छन् होला, तर होइन।
सस्पेन्स नै सस्पेन्स, ट्विस्ट नै ट्विस्टले भरिपूर्ण हुन सक्ने देखिएको छ चलचित्र बलिदान। अब अपडेट के छ भन्दाखेरि यो चलचित्रको सेन्टिमेन्टल टाइपको गीत पनि हामीले हेऱ्यौँ, ट्रेलर पनि हेऱ्यौँ। अब चाहिएको छ मान्छेलाई मसला। के चाहिएको छ अरे? मसला। जसरी बाह्र गाउँमा एउटा गीत थियो, आजलाई समय मिलाउँ सिनेमा हेर्न जाउँ, समीर भट्टको पुरा माइकल ज्याक्सन डान्स, खतरा थियो नि, लच्काई, बवाल थियो डान्स हो। समीर भट्ट भइसकेपछि उनको फाइट हेऱ्यो, उनको बडी हेऱ्यो, उनको छप्काई रिस क्रोध हेऱ्यो। अब डान्स हेर्नु परेन, हिरोमा हुने सबै गुणहरू त उनमा छ, डान्स पनि कडा हान्छन्, बडी मात्रै भएको पनि होइन, फाइट मात्रै खेल्ने पनि होइन, स्वर मात्रै वजनदार एकदमै बाकरा यस्तो स्वर, वेटिलो स्वर त्यस्तो मात्रै पनि होइन, उनको त डान्स पनि कडा छ। उनको जस्तो डान्स गर्न सक्ने नेपाली कलाकारहरू त निकै कमै छन् भन्न सकिन्छ, खतरा डान्स गर्छन्। भनेपछि डान्स गीत आउँदैछ चलचित्र बलिदानको। यस विषयमा सन्तोष सेनले पनि भनेका छन्, एकचोटि के भनेका छन् हेरौँ है त।
बलिदानको नृत्य खजना हेर्न तयार हुनुहुन्छ? प्रत्येक तालमा लुकेको कथा, यस प्रत्येक कदममा मातृभूमिको माया।
अब चर्चा गरौँ चलचित्रको यो ट्रेलरमा भ्यू कस्तो आइरहेको छ। विशेष गरी ट्रेलरमा 1.5 मिलियनभन्दा माथि भ्यू आइसकेको छ, जुन एकदमै राम्रो हो भनेर भन्न सकिन्छ। अब सँगै रिलिज हुने अब तिनवटा चलचित्र बनिसकेका छन्, एउटा माइतीघर, अर्को हरिबहादुरको जुत्ता र अर्को बलिदान। अभिमन्यु पनि आउने भन्ने कुरा थियो, तर अभिमन्युले आफ्नो डेट सारिसकेको छ, किनभने क्युएफएक्सको हलहरूले चाहिँ अभिमन्युलाई सो नदिने टाइपको कुरा गरिसकेपछि अब यति धेरै मुभीको भिडन्तमा अलिकति गाह्रो हुन्छ भन्ने लागेर चलचित्रको निर्माण टिमले चाहिँ डेट सार्ने भएका छन्, जुन एकदमै राम्रो पनि हो भन्ने मेरो विचार हो। किनभने तिनवटा फिल्मलाई अब कति सय सयवटा त सो दिनु पऱ्यो तिनटैलाई, 300 त त्यहीँ भइसक्यो होइन, इनफ सो त कहाँ छ र हाम्रो नेपाली हलहरूसँग पनि। इभन हल पनि पर्याप्त छैन, कतिपय गाउँ गाउँबाट पनि हामीलाई कमेन्ट गरेको देखिन्छ होइन, हाम्रो यहाँ चाहिँ छैन हल, बलिदान फिल्म हेर्न मन छ, यो फिल्म हेर्न मन छ भन्दै भनिरहेका हुन्छन्, तर हल छैन। मान्छे हल पर्याप्त छैन, सो पर्याप्त छैन। त्यही भएको कारणले गर्दा चारवटा फिल्मको भिडन्त चाहिँ निकै मूर्ख त्यहीँ थियो, यदि साँच्चै नै सबै फिल्मले कमाउने उद्देश्य राख्ने हो भने चाहिँ। त्यही भएर अभिमन्यु फिल्म चाहिँ पछाडि हटेको छ, किनभने त्यो पछि मिसिन आएको फिल्म थियो, त्यही भएर पछाडि हट्नु पनि चतुराई हो भनेर भन्न सकिन्छ। भनेपछि भिडन्त अब तिनवटा फिल्मको भयो, जसरी पहिलाको दशैंमा तिनवटा फिल्मको भएको थियो, बाह्र गाउँ, छक्का पञ्जा 5 र ज्वाइँ साहब, त्यसै गरी अहिले पनि यता बलिदान, त्यसपछि माइतीघर र अर्को हरिबहादुरको जुत्ताको भिडन्त हुने भएको छ। अब पहिलाको दशैंमा ज्वाइँ साहबले त राम्रो कमाउन सकेको थिएन, तर बाह्र गाउँ र छक्का पञ्जा 5ले निकै बवाल गरेका थिए। त्यसै गरी यो वर्ष पनि कुन कुनले बवाल गर्छन् त भन्ने प्रश्न चिन्ह यहाँनिर खडा हुन्छ। एक नम्बरमा त बलिदानले बवाल गर्छ, यसमा कुनै दुई मत छैन। बलिदानले त आगो नै बाल्छ, राँको नै बाल्छ भन्ने कुरा प्रष्ट देखिएको छ। यो फिल्म त अझै भारतमा पनि भारतीय भाषामा चलाएर त्यहाँ पनि उल्का गर्छ भन्ने सङ्केत देखिएको छ। देश विदेशमा जापानतिर चल्ने भएको छ होइन, देश विदेशमा पनि चलेर राँकै बाल्ने सङ्केत भइसकेको छ। दसैँ तिहार त विदेशमा पनि लाग्ने भयो यसपालि। नेपालको केसमा चर्चा गर्ने भने नेपालमा पनि नम्बर 1 फिल्म बन्न सक्ने सम्भावना देखिएको छ यसपालिको दशैंमा। अब दोस्रो फिल्म यानि कि अर्को राम्रो कमाउने फिल्म कुन बन्ला त भनेर प्रश्न चिन्ह खडा गर्दाखेरि कता कता माइतीघरले यता हरिबहादुरको जुत्तालाई उछिन्छ कि भन्ने सङ्केत देखिएको छ। किन भन्दाखेरि चाहिँ माइतीघरको कन्टेन्ट अलिकति बढी मसलादार, अलि बढी चाहिँ रोमान्टिक टाइपको, अलि कमेडी सबै मिक्सअप भएको फुल प्याक मुभी जस्तो टाइपको देखिएको छ भने हरिबहादुरको जुत्ताको ट्रेलर पनि निकै राम्रो छ, तर हरिबहादुरको जुन क्यारेक्टर छ त्यो चाहिँ त्यही पुरानो टाइपको भयो, अलि नौलो टाइपको क्यारेक्टर भएन भन्ने टाइपको कुराहरू पनि आइरहेको छ। तर पनि अब लेजेन्ड हरिवंश आचार्यले खेलिसकेपछि त्यो फिल्म पनि कमजोर छ भन्न त मिल्दैन। त्यो पनि फेरि कमेडी, राजनीतिक विषय, एकदमै पारिवारिक विषय सबै कुराहरूलाई मिक्सअप गरिएको एउटा फुल प्याक मुभी हुने देखिएको छ। भनेपछि सङ्केत चाहिँ यहाँ सबै फिल्मले राम्रै कमाउने देखिएको छ। जे होस् सफल बन्छन् हरिबहादुरको जुत्ता र माइतीघर पनि, यो चाहिँ प्रष्ट देखिएको छ। किनभने फ्यामिली टाइम हुन्छ, गाउँ गाउँ गएका हुन्छन् मान्छेहरू दसैँमा टिका लाउनको लागि, गाउँ गाउँतिरका अब सबै हलहरूमा पनि गएर यसपालि मान्छेहरू गएर हेरेर राम्रो व्यापार हुने सङ्केत देखिएको छ सिङ्गल स्क्रिन हलहरूमा पनि। अब एक्सनका मात्रै सबै फ्यान हुन्छन् भन्ने पनि छैन, यता अर्ग्यानिकका मात्रै सबै फ्यान हुन्छन् भन्ने पनि छैन, तर माइतीघर र हरिबहादुरको जुत्ताले पनि राम्रै कमाउँछन् भन्ने सङ्केत देखिन थालेको छ। अझै यी दुईटा चलचित्रमध्ये माइतीघरको अझै राम्रो हुन्छ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ, किनभने कन्टेन्ट ट्रेलर अलिक बढी मन पराइएको छ माइतीघरको लागि हरिबहादुरको जुत्ताको तुलनामा। भ्यूहरू पनि तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी भ्यू आएको छ
माइती घरको ट्रेलरमा ल हेर्न सक्नुहुन्छ तपाईँले 1.6 मिलियन भ्यू आएको छ। त्यसै गरी यता बलिदानको भने 1.5 मिलियन छ, लगभग 6 त पुग्न लागेको छ, 1.6 अलिकति बढी चाहिँ माइती घरको आएको छ है।
तर यता हरिबहादुरको जुत्ताको अझै 1 मिलियन पनि पुग्न सकेको छैन भ्यूको विषयमा चर्चा गर्ने हो भने। यो अलिकति आफैमा एउटा दुःखको कुरा हो। सायद अब पछि राम्रो गर्ला, त्यो आफ्नो ठाउँमा छ। फिल्म चल्ने बेलामा त्यो त अब लगभग 10 गतेतिर सो थाहा हुन्छ सबैले कति कति पाउँछन् सो। त्यसपछि एडभान्स बुकिङमा कसको बढी रातो देखिन्छ, कसले राँको बाल्छ त्यो त त्यति बेला चर्चा त हामी गरि नै हाल्छौँ। तर सङ्केत चाहिँ तेस्रो नम्बरमा पर्ने देखिएको छ चलचित्र हरिबहादुरको जुत्ता। तर भन्न सकिन्न है, दसैँको बेलामा जसको कन्टेन्टमा दम छ, जसलाई दर्शकहरूले साथ दिन्छन्, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, यो प्रष्ट मात्रामा भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ तिनवटा फिल्ममध्ये कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ? अब हामीले प्रायः भोटिङ सिस्टम यता चाहिँ युट्युबमा दियौँ भने पनि, भोटिङ लगायौँ भने पनि कमेन्टमा बढी बलिदानकै आइरहेको हुन्छ कमेन्ट है। त्यो कारणले गर्दा पनि सोसियल मिडिया के यताउता हेर्दाखेरि बलिदानको बढी छ भन्ने सङ्केत देखिएको छ। तपाईँहरूको लागि पनि म एउटा भोटिङ राखिदिन्छु होइन, पोस्ट राखिदिन्छु, त्यहाँ गएर भोटिङ गर्नु होला कुन फिल्म हेर्नुहुन्छ दसैँको बेलामा, र कमेन्ट बक्समा पनि लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.